नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हामीले केही न्युजहरू ल्याएको छु तपाईहरुको लागि, हाम्रो क्षेत्रमा अहिले घटिरहेको केही घटनाहरू। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब पहिलो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्स आज घुम्ती टी गार्डनको भ्रमणमा जानुभएको थियो र उहाँले यो भ्रमण अवधि चाहिँ बीचबीचमा चाहिँ धेरै कार्यकर्ताहरूलाई पनि भेट्नुभयो र त्यहाँ स्पेसली घुम्ती टी गार्डनमा पुगेर चाहिँ उहाँहरूले आफ्नो सङ्गठनलाई कसरी बढाउने र आगामी दिनहरूमा कसरी आफ्नो पार्टीलाई बलियो बनाउँदै लाने भन्ने कुरोहरूमा पनि जोड दिनुभएको छ। र यो साथसाथै उहाँहरूले 5% हामीलाई चाहिँदैन भन्ने खालको नाराहरू पनि लगाउनुभयो, साथसाथमा 5 डेसिमलको विरोध पनि गर्नुभएको छ। र अब दोस्रो खबरपट्टि, दोस्रो खबर चाहिँ घुम जोरबङ्गला क्षेत्रमा पनि जीटीए आइडलको अडिसन सम्पन्न भएको छ र विगत धेरै दिन अगाडिदेखि नै जीटीए आइडलको अडिसन विभिन्न समष्टिहरूमा भइरहेको छ र सबै समष्टिहरूबाट एक एकजना सेलेक्ट पनि भइरहेको छ। र यसै क्रममा चाहिँ घुम जोरबङ्गला समष्टिमा पनि जीटीए आइडलको अडिसन सम्पन्न भएको छ र त्यहाँबाट पनि एकजना सेलेक्ट गरेर चाहिँ सबै समष्टिहरूसँग कम्पिटिसन गर्ने भएको छ। र यसरी नै अन्य अन्य समष्टिहरू जहाँ चाहिँ अडिसन भइसकेको छैन त्यहाँ पनि अडिसन सकेपछि चाहिँ महकुमा स्तरीय हुनेछ, त्यसपछि चाहिँ जीटीए स्तरीय भनेर हामीले पहिला नै तपाईहरुलाई भनिसकेको थियौँ। र सबै पार्टिसिपेन्ट्सहरूलाई फेरि पनि अल the best भन्न चाहन्छौँ। र अब तेस्रो खबर चाहिँ श्रमिकहरू नेतालाई सन्देश दिँदै लङभ्यू चिया कमानको श्रमिकहरूले चाहिँ केही आक्रोशित भएर चाहिँ सन्देश दिनुभएको छ हाम्रो पहाडको स्पेसली नेताहरूलाई। र उहाँहरूको आक्रोश पनि एकदमै जायज छ, किन भन्दाखेरि श्रमिकहरूले धेरै दुःख पाइसकेको छ र उहाँहरूको माग यो पहिलो टिपाइमा पनि पुरा भएको छैन र उहाँहरू बाध्य छ कि काम नगरी बस्नलाई। र यसै सन्दर्भमा चाहिँ लङभ्यू चिया कमानको श्रमिकहरूले आक्रोश पोखेका छन् हाम्रो नेताहरूमाथि। आउनुहोस्, तपाईहरूले पनि यो सानो क्लिप हेरेर सुन्नुहोस्।
तिमीहरूलाई के फाइदा भयो भनेर भन्दैछ। कति श्रमिकहरू त घर घरमा गएर दुःख पोखाएर हामीलाई लस भयो भनेर भन्ने हामीलाई लालछाना लाउँदैछ। र म भन्छु हाम्रो श्रमिकहरूले अनसन बसेर दुःख होइन सुख पाएको छ। बोनस हामीले अर्को साल पर्खिनु पर्यो, बोनस हामीले 4 किस्तीमा पाउनु पर्यो। तर पहिला हामीले 4 किस्तीमा बोनस पाउँदा फेरि हामीले 2500, 2200, 2300 पाउँदा फेरि कुनै पनि नेताले घर तिमीले कसरी चलायो भनेर प्रश्न गर्नु आयो। कसरी भन्दैछ एकै किस्तीमा 16% बोनस हामीले पाउँदा फेरि हामीलाई लस भयो भनेर कुन चाहिँ नेताले यहाँ भन्दैछ? र यो नेतालाई म यहाँबाट आह्वान गर्दछु, यदि तिमीलाई लङ्बीको चिन्ता छ र दुःख छ भने यहाँबाट हाम्रो करेन्ट बिल जो चार्टर अफ डिमान्डमा लेखेको छ यो हाम्रो लागि खोजिदिनु आउनु पर्यो। त्यो मिडियामा बोलेर तपाईँ है त्यसरी मिडियामा बोलाएर यस्तो श्रमिकलाई लै लै फकाइ गर्ने जमाना गयो। अब हामी त्यस्तो नेताको पछि लाग्नु हुँदैन। हामी श्रमिक अब त एकता भएर लड्ने दिन आएको छ र लडेर देखाउनु पर्छ। सायद यस्तो अम्बोटे कमानमा पनि यस्तै भएर बिग्रेको भनेर यहाँ लालछाना आएको छ कि छैन? अम्बोटे कमानमा एसपीयु थिएन त? तिनीहरू गएर किन अम्बोटे कमान सुधारेन? यो प्रश्न मैले गर्नु चाहेको। यहाँ त एसपीयु को भाइहरूले हाम्रो अधिकार खोज्नुको लागि हामीलाई बोल्नु सिकायो, तर यहाँ मानिसहरूले हामीलाई अधिकार गुमाउनु सिकाएको छ कि छैन? तपाईँले गुमाउने कि खोज्ने? खोज्ने समय आएको छ। अब ईदको जवाब पत्थर से देना परेगा भनेर भन्छ त, त्यस्तै जमाना आएको छ। अब यहाँ अब हामी कुनै पनि आउँछ, नेता आउँछ जान्छ, श्रमिक त यही हो नि त। वर्षसम्म यही श्रमिक त झेल्नु पर्दैन यहाँ। त्यही भएर चाहिँ म तपाईँलाई अझै पनि भन्छु, यहाँ कति कति बगानमा भन्दैछ अरे यिनीहरूले लस गरे नि, हामीलाई लस भयो नि, यति यति नागा भयो नि भन्दैछ। तर हामीलाई त्यो लस्टमा जानु छैन। हामीलाई पिएफ खोज्नु पर्ने छ दिदीबहिनीहरू। र मैले जो जसले भन्नुभएको थियो श्रमिक भवनमा फर्स्ट फर्स्टमा हेरौँला भनेर भनेको थियो र उनीहरूलाई पनि म यो लङ्बीको आँगनबाट बिन्ती गर्दछु, निस्किनुहोस्, आफ्नो अधिकारको लागि जाग्नुहोस्, अर्काको भरोसामा तपाईँहरू कहिले नअडिनुहोस्, श्रमिकको एकता देखाएर अघि बढ्नुहोस् भन्दा म यो बिन्ती यहीँ टोक्राउँछु।
ओके, यसरी नै अब चौथो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष रुदेन सादा लेप्चाज्यूले चाहिँ राजु विष्ट अनि बीजेपीको चाहिँ पोलिटिकल कमिटमेन्ट चाहिँ खासमा गोर्खाल्यान्ड हो, तर उहाँहरूले चाहिँ अन्य कुराहरूमा मानिसलाई डाइभर्ट गरिरहेको छ, जस्तो कि 5 डेसिमल जमिन, 30% जमिनहरूमा चाहिँ डाइभर्ट गरिरहेको छ भन्ने कुराहरू गर्नुभएको छ। र उहाँले यसै सन्दर्भमा अरू के के भन्नुभयो एकचोटि तपाईँहरूले पनि सुन्नुहोस्।
हिजो अस्ति हाम्रो आदरणीय एमपी महोदय र उहाँसँग अरू उहाँको सहयोगीहरू लिएर गभर्नर कहाँ पनि 30 डेसिमल जमिन र 5 डेसिमल जमिनको विषयमाथि उजुरै लगाउन एउटा डेपुटेसन दिन उहाँ पुगेका थिए। हामीले देख्दै हुनुहुन्थ्यो। तर एउटा यहाँ मान्छेले नि नदिने बर चाहिँ आइतबार बार्छ भने जस्तो बडा कुरा बुझ्नुपर्छ। उहाँहरूको पोलिटिकल कमिटमेन्ट भनेको, बीजेपीको पोलिटिकल कमिटमेन्ट भनेको स्पष्टसँग बुझ्नुहोस्। उहाँहरू राजु विष्ट राजनीतिमा हुँदा गोर्खाल्यान्डको कमिटमेन्टसँग बाचा बन्दीको आएको र उहाँलाई सघाउने सम्पूर्ण अदर्स घटक दलहरू पनि, एलायन्स दलहरू पनि गोर्खाल्यान्ड यिनले ल्याउँछ र यिनका पार्टीले नै प्रदान गर्छ भन्ने उद्देश्यमा ठुलो पर्सेन्टेजमा, ठुलो उयसमा समर्थनमा उहाँहरूलाई भोट जिताएको। जब तपाईँहरूलाई याद छ, एउटा यही एउटा घडेरीमा अर्को घर बनाउनुहुन्छ भने नि त्यो घर रङ लगाइ बस्दैन। यदि दसैँ पछि घर लडाउनुहुन्छ र नयाँ घर बनाउनुहुन्छ भने दसैँ र औँसी त्यही पुरानै रङमा के गर्नुहुन्छ, दसैँ र औँसी मनाइ पठाउनुहुन्छ। सिम्पल कुरा। अनि त्यो घडेरी घर भत्काएर नयाँ बनाउनुहुन्छ, त्यसपछि पो चुना सुना लगाउनुहुन्छ त। जति गोर्खाल्यान्डको मुद्दामा उहाँहरू अत्यन्तै सिरियस छ, सकारात्मक छ, गोर्खाल्यान्ड जस्तो मुद्दा फतेह जसले चाहिँ बङ्गालको शासनदेखि अलग्ग छोडेर गोर्खालाई एउटा अलग प्रकारको अटोनोमी, एक प्रकारको अलग स्वाधीनताको एउटा सिस्टम प्रदान गर्छ भने अहिले बङ्गालले लिँदै गरेको फैसलासँग मतलब राख्दैन। 5 डिसिमल दियोस् कि 20 डिसिमल दियोस् कि, त्यो भोलि सत्ता पहाडमा छुट्टो भइसके सैद्धान्तिक हिसाबले त्यसको लेखाजोखा त यहाँको सत्ताले पो गर्नुपर्ने हो त। यदि उनीहरू गोर्खाल्यान्डसँग उनीहरू पहाडलाई बङ्गालबाट अलग छुट्याएर पहाडको पहाडीहरूको अलग व्यवस्था प्रदान गर्ने सक्षमताको कुरा गर्छ भने यो 5 डिसिमल 15% 20% जमिनहरूको विवादित कुराहरूसँग लाग्दैन। कारण त्यो त केवलभन्दा केवल पुरानो घरलाई त्यो कोही कोही बेला सान्त्वना दिन्छ। स्वास्नीले किङ किङ गरिबस्छ, अन्त लोग्नेले हेरौँ न यो दसैँ पछाडि, हेरौँ न यो क्रिसमस पछाडि, हेरौँ न यो माघे सङ्क्रान्ति पछाडि भनिरहने लोग्नेले कहिलेकाहीँ स्वास्नीलाई चुना त लगाउँ भन्छ, अन्त स्वास्नीले त भन्दा घर त भत्काइहाल्ने भन्दा हेरौँ न भन्दै भन्ने बहनामा घरिघरि लोग्नेले पुरानै घरमा चुना लाउने गर्छ, त्यस्तै या त रङ लगाइदिने गर्छ। त्यसरी नै त्यस उद्देश्यले नै बीजेपीले पनि तपाईँहरूले जुन काम पुरो गरिरहेछ अनि आदरणीय हाम्रा माननीय सांसद महोदयले जे गरिरहेछ, यहाँ केवलभन्दा केवल 5 डेसिमल र 30% जमिन उसको मुद्दा होइन। किनकि हामी गोर्खाल्यान्ड लिएर अलग हुन्छौँ भने, स्वायत्त साथी अलग्गै प्रदेश लिएर अलग हुन्छ गोर्खाहरू भने त त्यो म्याटर्स भोलि गएर हामी पो सञ्चालक हुन्छ, पहाडीले पो डिसिसन दिन्छ त। बङ्गालमा गएर उजुरी लाउने, गभर्नरको रिक्वेस्टमा काम गर्नु लगाउने कुनै मुद्दाको विषय होइन। तर यहाँ भ्रमात्मक तरिकाले हामीलाई मिसलिड गर्ने उद्देश्यले यिनीहरूले बङ्गालको नीतिमाथि विरोध गरिरहेछ। बङ्गालको नीति उनीहरूको विरोधको जरुरत होइन, किनभने गोर्खाल्यान्ड युटी जस्ता व्यवस्थाहरू यदि सेपरेट अर्थात् उनीहरूको पर्मानेन्ट पोलिटिकल सल्युसनको सब्जेक्ट हो भने बङ्गालमा गएर उजुरी लाउने विषय कुनै पनि हुँदैन। सेपरेट अवस्था भन्ने कुरो त्यो सेन्ट्रल सब्जेक्ट हो, त्यो कारणले अलग उनीहरूले पास गर्नुपर्ने हो, तर भएन। र हामी यहाँबाट बुझ्छौँ मानिसहरूले कसरी गुमराह गर्छ यी नेताहरूले। हामी यहाँ हेरिरहेका छौँ, हामी यहाँबाट स्पष्ट उहाँहरूलाई सम्बोधनमा राख्न चाहन्छौँ।
हाम्रो अपोनेन्टकाहरूलाई, बीजेपीकाहरूलाई र विशेष राजु विष्टज्यूलाई हामी स्पष्ट हो, तपाईँको गोर्खाल्यान्ड मुद्दा सिक्स सिड्युल अर्थात् पहाडमा अलगै छुट्टै एउटा व्यवस्था जसको चाहिँ बेङ्गलसँग कुनै सरोकार नराख्ने व्यवस्था यदि सेन्ट्रलले प्रदान गर्छ भने यो जमिनको भूभाग भोलि गोर्खाले चलाउने व्यवस्थाको अंश भएर जान्छ। त्यति बेला हामी फैसला ल्याउँछौँ, जे उताबाट पास गरेर त्यसलाई रद्द गर्न पनि हामी सक्छौँ। त्यसो भए किन आज गएर चाहिँ 5 डिसिमल र 30% जमिनको कुराहरू गरेर मानिसहरूलाई भुल्याउने प्रयासहरू गरिरहेको छ? ऊ पनि एक्टिभ नेता हो, सक्रिय छु म भन्ने मात्रको नाटक देखाउनुलाई त्यो कोसिसहरू गरिरहेका हामीले सामना गरिरहेका छौँ। र यही कुराहरू विशेष तपाईँहरूलाई म यहाँबाट अवगत गराउन चाहन्छु।
ओके, अब पाँचौँ अनि आजको अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ खरसाङ कलेजको मुनिपट्टि सानोबडे ग्राउन्ड रहेको थियो र त्यो ग्राउन्ड चाहिँ विगत धेरै समयदेखि चाहिँ त्यो क्षेत्रको युवाहरूले चाहिँ प्रयोग गरिरहेको थियो र यसै ग्राउन्डलाई चाहिँ एकदमै ठुलो अनि अलिकति राम्रो बनाउनको लागि चाहिँ जिटिएबाट हेल्प पाएको छ। र यो जिटिएबाट हेल्प चाहिँ कसको माध्यमबाट पायो भन्दाखेरि चाहिँ त्यस क्षेत्रका सभासद श्याम शेर्पाज्यूकोबाट र श्याम शेर्पाज्यूले चाहिँ यो खरसाङ कलेजको प्राध्यापकलाई सम्पर्क गरेर र यो ग्राउन्डलाई ठुलो बनाउने विचार राख्नुभएको थियो र यो पर्मिसन ग्रान्ट भएपछि चाहिँ सबै मिलेर चाहिँ यो ग्राउन्डलाई चाहिँ अब विस्तार गर्ने क्रम जारी भइसकेको छ र यो कार्य चाहिँ अस्ति लोसारको दिनदेखि सुरु भएको हो र अब चाँडै त्यस क्षेत्रका युवाहरूले ठुलो ग्राउन्ड पाउनेछ र उहाँहरूले यो ग्राउन्डको सुविधा पाएपछि उहाँहरूलाई धेरै सजिलो हुनेछ र साथसाथै कलेजलाई त सजिलो हुने नै भयो। र यस कार्यको लागि प्राध्यापकले श्याम शेर्पा अनि जिटिए चिफ अनित थापालाई धन्यवाद पनि भन्नुभएको छ र यो तपाईहरुले सानो क्लिप पनि हेर्न सक्नुहुनेछ।
है। म यहाँनिर 2016मा आज 8-9 वर्ष भयो आएकोदेखिको यो फेन्सिङहरू काटिएको भन्ने कुरा त्योभन्दा धेरै अगाडिको कुरा हो। तर म आएपछि समाजका सबै महानुभावहरूले कलेजको प्रपर्टी भनेर उहाँहरूले कुनै एउटा सानो काम गर्दाखेरि मलाई सोध्ने गर्नुहुन्छ र यस्तो खालको कुनै घटना अहिलेसम्म भएको छैन जहाँनिर जमिन मिच्ने या मनपरी गरेर केही काम गर्ने भएको छैन। र यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो साझा प्रपर्टी हो, तपाईँहरूको दायित्व हो, तपाईँहरूले पनि यसलाई संरक्षण गरिदिनुहुन्छ या गर्नुहुन्छ भन्ने मलाई लागेको छ र आज आइदिनु भयो, धन्यवाद।
देख्यो भने कराउने सबैको दायित्व हो र सरहरूलाई भन्दा हुन्छ, हामीलाई भन्दा हुन्छ। योपालि चाहिँ तर हामी कसैले पनि त्यसरी बदमास गरेको पायो भने चाहिँ उहाँलाई एकदम कानुनी कारवाही नै गर्नेछौँ। यो किनभने एक कुरा बनिँदैन, बारम्बार बनाउनु सक्ने नै होइन। योपालि हामी बनाउँदैछौँ, तर कसैले पनि बदमासी गरेर त्यो पाइपहरू काटेको, जालीहरू काटेको देख्यो, लानु खोजेको देख्यो भने हामी एकदमै कानुनी कारवाही नै गर्नेछौँ। र हजुरहरू आज लोसारको दिन पनि सबै उपस्थिति भइदिनु भयो, त्यसले एकपल्ट हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अब योहरू चाहिँ थियो आजको केही इन्फर्मेसनहरू। अहिले हाम्रो क्षेत्रमा घटिरहेको घटनाहरूमध्ये मैले 5वटा घटना तपाईहरुको सामु ल्याएको थिएँ। यदि तपाईहरुलाई मन पर्यो भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ, किन भन्दाखेरि यहाँनिर हाम्रो क्षेत्रको न्युजहरू तपाईले इजिली तपाईको मोबाइल फोनमा पाउनुहुनेछ र यदि तपाईहरुलाई राम्रो लाग्दैछ भने सब्सक्राइब त अवश्य बन्छ। अब यति नै हो आजलाई र तपाईहरु स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस् भन्दै छुटिन चाहन्छु। Thank you so much.